मेरो पृष्ठभूमिमा रहेको त्यो चाहिँ पाती हाल्ने हो। पाती हाल्नेमा पछिल्लो समय बस्ती विकास हुँदै गएको छ, बस्ती बस्दैछ। यो चाहिँ मध्यपहाडी लोकमार्गको यो मुख्य भागमा छ। मध्यपहाडी लोकमार्गले चाहिँ बागलुङ र रुकुमलाई जोडेको छ। तपाईँले त्यो पारिपट्टि देखिरहेको चाहिँ त्यो क्षेत्र रोल्पा पर्छ र म अहिले रहेको ठाउँ चाहिँ यो बागलुङ हो। र तपाईँले सिधै पारिपट्टि देख्नुभयो भने त्यो क्षेत्रफल चाहिँ अथवा चाहिँ त्यो क्षेत्र चाहिँ पूर्वी रुकुम पर्छ। यो ठाउँ बागलुङ, पूर्वी रुकुम र रोल्पाको चाहिँ सङ्गम स्थल भएको हुँदाखेरि पछिल्लो समय यहाँ आन्तरिक पर्यटकहरू पनि आउन थालेका छन्। यसले यो क्षेत्रले ठुलो सम्भावना बोकेको छ। यो करिब चाहिँ 3200 उचाइको क्षेत्रफलमा रहेको यो क्षेत्र अथवा यो स्थान निकै रमणीय छ। यो भिडियोमा धेरै ठाउँहरू देखाउनेछु।
फोटो हानिदिनु भन्नु।
निकै रमणीय ठाउँ छ यो। अझ केही पर हामीहरूले तपाईँहरूलाई चाहिँ अलि धेरै मनमोहक दृश्यहरू देखाउँछौँ। यसले तपाईँहरूलाई पनि आनन्दित तुल्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हो, पाती हाल्नेको यात्रा कस्तो भइरहेछ सर? कस्तो लागिरहेछ?
दामी, आनन्द, एक्साइटेड।
निसीखोला गाउँपालिका 6 स्थित यो पाती हाल्ने भन्दा केही मास्तिर रिग ताल नजिक आइसकेका छौँ। यहाँ समथर भूभाग छ, घोडाचरण क्षेत्र, बाख्रा, भेडा, गाईबस्तु चर्ने क्षेत्र पनि हो यो। यो क्षेत्र निकै रमणीय छ। यहाँबाट निकै सुन्दर ठाउँहरू, निकै आकर्षक ठाउँहरू देखिन्छ। यसले यो ठाउँले, यो क्षेत्रले चाहिँ पर्यटकहरूलाई पनि आकर्षित गरिरहेको छ। भेडाको बथानहरू देख्न सक्नुहुन्छ, निकै लामबद्ध तरिकाले भेडा तपाईँहरूले भेडा देख्न सक्नुहुन्छ। निकै माथि आइसकेका छौँ र यहाँ हजारौँको सङ्ख्यामा भेडाहरू छन्। यस सुन्दर ठाउँमा अझ भेडाको बथानले यहाँ आउने धेरैलाई ठाउँ निकै सुन्दर छ। यो उच्च पहाडी क्षेत्र हो। यहाँबाट धेरै ठाउँहरू, नाङ्गा डाँडाहरूदेखि ल्याएर ठुलो भेडाको बथानहरू देख्न सकिन्छ यहाँनिर।
यो चाहिँ रिग ताल पेरिफेरीमा छौँ हामी। तपाईँले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा भेडाको बथानहरू निकै धेरै छ। यहाँ चाहिँ यो करिब 3200 मिटरको उचाइमा छ। धेरै यो जुन रिग ताल छ, यो रिग ताल अलि परपट्टि पर्छ। यहाँ अलिकति चिसो चिसो हावा पनि चलिरहेको छ अनि भेडाको बथानहरूले निकै आकर्षक देखिएको छ यो ठाउँ। निकै खुसी लाग्यो, यसभन्दा अगाडि पनि आएको थिएँ।